दाता प्रभु येशू ख्रीष्टको नाममा हजुर सबैलाई न्यानो अभिवादन। जय येशू, जीसु की बडाई। म फादर क्रिस्पिन तामाङ तपाईहरू समक्ष दोस्रो भ्याटिकन महासभाको दस्तावेज, हाम्रो विश्वासको सिद्धान्त, Dei Verbum, the word of God आधारित अनुच्छेदहरू 11, 12 अनि 13, जसको शीर्षक छ प्रेरणा अनि धर्मशास्त्रको सत्यता, अथवा अङ्ग्रेजीमा भन्नुपर्दा इन्सपिरेसन, भिडियो मार्फत तपाईहरूलाई प्रस्तुत गर्न लागिरहेको छु। यस अनुच्छेदहरू तीन भागमा बाँडिएका छन्। पहिलो अनुच्छेदमा हामी पाउँदछौँ प्रेरणा अनि धर्मशास्त्रको सच्चाइ एवं सत्यता, inspiration and truth of scripture. दोस्रो, पवित्र धर्मशास्त्रलाई कसरी अर्थपूर्ण ढङ्गमा बताइनु पर्ने एवं व्याख्या गरिनुपर्ने, how sacred scripture should be interpreted. अनि तेस्रो, ईश्वरीय ज्ञानको कृपालुता, the condescension of divine wisdom. तसर्थ तपाईहरू समक्ष म क्रमैसँग एक एकवटा अनुच्छेदलाई व्याख्या गर्न जाँदैछु। पहिलो, प्रेरणा अनि धर्मशास्त्रको सत्यता एवं सच्चाइ। पवित्र धर्मशास्त्र कसद्वारा लेखिए, परमेश्वरले कसलाई प्रयोग गर्नुभयो, यसको बारे यहाँ उल्लेख गरिएको छ। यहाँ भनिएको छ, ईश्वरीय रीतिले प्रकट गरिएका सत्यताहरू जुन पवित्र धर्मशास्त्र बाइबलका पुस्तकहरूमा समावेश गरिएका छन् अनि प्रकट गरिएका छन्, पवित्र आत्माको प्रेरणाद्वारा लेखिएका थिए। पवित्र माता धर्म मण्डलीले प्रेरितिक विश्वासद्वारा पुरानो अनि नयाँ व्यवस्था दुवैका सबै पुस्तकहरूलाई उनीहरूका सबै भागहरूसहित धार्मिक र धर्म वैधानिक मान्छिन्, किनभने ती लेखिएका थिए पवित्र आत्माको प्रेरणाद्वारा। उदाहरणको निम्ति जोहन 20 अध्यायको 31 वचन, दोस्रो तिमोथी 3 अध्यायको 16 वचन, दोस्रो पीटर 1 अध्यायको 19 देखि 21 वचन। तपाईहरू समक्ष सन्त जोहन 20 अध्यायको 31 वचन पढ्न चाहन्छु। यीशु नै ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने विश्वास गर्न र उहाँको नाममा जीवन पाउन सक भनी यी चाहिँ लेखिएका हुन्। तसर्थ पवित्र धर्मशास्त्र पवित्र आत्माको प्रेरणाद्वारा परमेश्वर स्वयंले लेख्नु भएको हो। तसर्थ यी धर्मशास्त्र लेख्दाखेरि परमेश्वरले पवित्र आत्माको प्रेरणाद्वारा धेरै लेखकहरूलाई उपयोग गर्नुभयो। उनीहरूको क्षमता अनि योग्यताहरूको प्रयोग गर्नुभयो, जसमा कि उनीहरूमा र उनीहरूद्वारा काम गर्दा उहाँले चाहनुभएका जति सबै लेख्नुपर्ने कुराहरू साँचो लेखकहरू भएर उनीहरूले लेख्नुपर्ने थियो। तसर्थ ती उत्प्रेरित लेखकहरू वा सन्तचरित लेखकहरूले जति कुराहरू किटानसाथ भन्छन्, ती सबै पवित्र आत्माद्वारा किटानसाथ भनिएका हुन् भन्ने मान्नुपर्छ। फलस्वरूप यो कुरा पनि मान्नुपर्छ कि धर्मशास्त्रका पुस्तकहरूले निश्चिततासहित, निष्ठापूर्वक, इमान्दारीसित अनि भूल भ्रान्ति बिना यो सत्य कुरा सिकाउँछन् कि परमेश्वरले हाम्रो मुक्तिको लागि सत्यता पवित्र धर्मशास्त्रहरूमा प्रदान गर्न चाहनुहुन्थ्यो। तसर्थ I quote, सम्पूर्ण धर्मशास्त्र परमेश्वरबाट नै अनुप्राणित भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, जसमा कि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भएको होस्। दोस्रो तिमोथी 3 अध्यायको 16 अनि 17 को वचन। दोस्रो, पवित्र धर्मशास्त्रलाई कसरी अर्थपूर्ण ढङ्गमा बताइनु पर्ने वा व्याख्या गरिनुपर्ने। How sacred scripture should be interpreted. यहाँ हामी यस विषयमा उल्लेख गरेको पाउँदछौँ। पवित्र धर्मशास्त्रमा परमेश्वर मानिसहरूद्वारा मानवीय ढाँचामा बोल्नुहुने भएकोले पवित्र धर्मशास्त्रका व्याख्याकारले परमेश्वर हामीलाई के भन्न चाहनुहुन्छ भनी स्पष्टसित देख्नुको लागि धार्मिक लेखकहरूले कुन अर्थमा लेख्न चाहे अनि उनीहरूका शब्दहरूद्वारा परमेश्वरले के व्यक्त गर्न चाहनुभयो ती व्याख्याकर्ताहरूले सतर्क भएर सावधानीसित जाँच्नुपर्छ। धार्मिक लेखकहरूको मतलब खोज्नुको लागि साहित्यिक ढाँचाहरू, लिटररी फर्म्स प्रति पनि ध्यान दिनुपर्छ, किनभने मूल पाठहरूमा सत्यलाई विभिन्न प्रकारले व्यक्त गरिएको र जन्माएको हुन्छ, जुन अनेक प्रकारले ऐतिहासिक, भविष्यसूचक, कविताबद्ध वा बातचित, भाषणका अन्य रूपहरू हुन्। व्याख्याकर्ताहरूले आफ्नै समयको र संस्कृतिको परिस्थिति अनुसार समकालीन साहित्यिक ढाँचा प्रयोग गर्नुको लागि धार्मिक लेखकले के अर्थ चिताएका छन् त्यो जाँच्नुपर्छ। धार्मिक लेखकले के कुरा किटाङसाथ भन्न चाहेका हुन् त्यो ठिकसँग बुझ्नुको लागि भावना, बोली र वर्णन गराइमा ध्यान दिनुपर्छ, जुन चाहिँ धार्मिक लेखकको समयमा प्रचलित थियो। उदाहरणको निम्ति हामी येशू स्वयंले बोल्नुभएको वचनलाई व्याख्या गर्नेछौँ। सन्त मत्ती 6 अध्यायको वचन 22 अनि 23 मा येशू भन्नुहुन्छ, शरीरको दीप आँखा हो। तिम्रा आँखा स्वस्थ भए तिम्रो सारा शरीर ज्योतिपूर्ण हुन्छ, तर तिम्रो आँखा खराब भए तिम्रो सारा शरीर अन्धकारमय हुन्छ। यसको ओरिजिनल कन्टेक्स्ट, मूल सन्दर्भमा यसलाई व्याख्या गर्नु पर्दाखेरि यीशुले यो कुन सन्दर्भमा शरीरको दीप आँखा अनि तिम्रो आँखा स्वस्थ भए तिम्रो सारा शरीर ज्योतिमय हुन्छ, तर तिम्रा आँखा खराब भए तिम्रो सारा शरीर अन्धकारमय हुन्छ भनी भन्नुभएको त्यसबारे हामी व्याख्या गर्नेछौँ। यीशुले त्यस ताकको लिटररी फर्म, साहित्यिक ढाँचा है, मुहावरा भनिन्छ, तुक्का प्रयोग गर्नुभएको थियो। त्यो तुक्का इडियम भनिन्छ है अङ्ग्रेजीमा, त्यो इडियमलाई प्रयोग गर्नुभएको थियो। त्यस ताकको यहुदी जातिहरूलाई यदि मैले तिम्रो आँखा अस्वस्थ छ भन्यो भने उनीहरूले बुझ्ने गर्थ्यो त्यसको अर्थ के हो भने।
स्वस्थ आँखाको अर्थ हुन्छ अ जेनरस पर्सन, उदार व्यक्ति। अस्वस्थ आँखाको अर्थ हुन्छ लोभी व्यक्ति, अचिच्चा व्यक्ति। त्यसै कारण हिब्रू भाषामा यसको अर्थ यस्तो छ, रा आइन, आइन भनेको आँखा, रा भनेको अस्वस्थ बिमारी आँखा, अनि तोप आइन, तोप भनेको स्वस्थ, आइन भनेको आँखा। जब येशूले यो सन्दर्भमा यहुदी जातिसँग बोल्नुभयो, उनीहरूलाई छर्लङ्ग भयो, शरीरको दीप आँखा स्वस्थ हुनुको कारण त्यो व्यक्ति जो उदार छ, जसले उदारसँग परमेश्वरको वचन सुन्छ अनि परमेश्वरको वचन सुनेर आफ्नो जीवनलाई व्यापन गर्छ, त्यो व्यक्ति स्वस्थ। अस्वस्थ व्यक्ति जसले परमेश्वरको वचनलाई सुन्छ तर पालन गर्दैन, लोभ गर्छ, चिच्चा गर्छ। यो सन्दर्भ। त्यसै कारण बाइबललाई व्याख्या गर्दाखेरि, बाइबलमा लेखेको वचनहरूलाई व्याख्या गर्दाखेरि त्यो ओरिजिनल कन्टेक्स्ट है, मूल सन्दर्भ, लिटररी फर्म्स भनिन्छ है, यो साहित्यिक ढाँचाहरूलाई पनि निकोल गर्न, हेर्न अति नै अनिवार्य छ। हामीले बाइबललाई शाब्दिक अर्थमा सधैँभरि लिन सक्दैनौँ। तसर्थ यो अनुच्छेदमा बाइबलको सठिक व्याख्या गरिनुपर्ने हामीलाई निमन्त्रणा दिएको छ। तसर्थ यहाँ भनिएको छ, धार्मिक लेखकले के अर्थ चिताएका छन् त्यो जाँच्नुपर्छ। धार्मिक लेखकले के कुरा किटनसार भन्न चाहेका हुन् त्यो ठिकसित बुझ्नुको लागि भावना, बोली र वर्णन गराइमा ध्यान दिनुपर्छ, जुन चाहिँ धार्मिक लेखकको समयमा प्रचलित थियो। त्यसै कारण पवित्र जोस र उल्लाससित पवित्र धर्मशास्त्र पढ्नुपर्छ अनि व्याख्या गर्नुपर्छ। साथै यसको विषय सूची र एकताप्रति पनि ध्यान दिनुपर्छ। अनि यो पनि हामीले याद गर्नुपर्छ, सम्पूर्ण धर्ममण्डलीको जीवित परम्परा र विश्वासका तत्त्वहरूलाई पनि ध्यानमा राख्नुपर्छ। पवित्र धर्मशास्त्रलाई राम्ररी बुझ्नु, व्याख्या गर्नु र काम गर्नुपर्छ, जसमा कि प्रारम्भिक अध्ययनद्वारा धर्ममण्डलीको निर्णय परिपक्व हुन सकोस्। धर्मशास्त्रको व्याख्यानबारे जे जति भनेको छ, अन्तमा यो धर्ममण्डलीको अधीनमा छ, जसले परमेश्वरको वचनको रखवारी गर्ने अनि व्याख्या गर्ने कार्य पुरा गर्छिन्। तेस्रो, ईश्वरीय ज्ञानको कृपालुता, the condescension of divine wisdom. यस अनुच्छेदमा हामी यो पाउँदछौँ कि परमेश्वर अति नै महान परमेश्वर, कृपालु परमेश्वर हुनुहुन्छ। पवित्र धर्मशास्त्रमा परमेश्वरको सत्यता र पवित्रता सधैँ अखण्ड कायम रहे तापनि अनन्त ज्ञानको अद्भुत कृपालुता स्पष्ट देखाइन्छ, जसमा कि परमेश्वरको नम्र दयालुतालाई हामी सिक्न सक्छौँ, जुन चाहिँ शब्दहरूले व्यक्त गर्नु सक्दैन। अनि हाम्रो कमजोर मानव स्वभावको लागि उहाँको विचारशील चासो भएको हुनाले उहाँ आफ्नो भाषालाई पनि हाम्रै समान बनाउनु भयो। यहाँ यो मिठास छ, परमेश्वर स्वयंले आफ्नो भाषालाई मानवको भाषामा रच्नुभयो। योभन्दा ठुलो मिठास योभन्दा महान कृपालुता हामी परमेश्वरको जीवित वचनमा पाउन सक्दैनौँ। उहाँको कृपालुता आफ्नो भाषालाई मानिसको भाषामा उहाँले दर्शाउनु भयो। त्यसै कारण परमेश्वरका वचनहरू मानव भाषामा व्यक्त गरिएका मानव बातचित जस्तै बनाएको छ। अनन्त पिताको वचन जस्तै जब उहाँले आफैमा मानव दुर्बलताको देह धारण गर्नुभयो, हरेक प्रकारले मानिसहरू जस्तै हुनुहुन्थ्यो। तसर्थ हामी सन्त जोहनको सुसमाचार 1 अध्यायको 1 देखि 4 अनि 14 पङ्क्तिमा यही वचन हामी पाउँदछौँ। सुरुमा हुनुहुन्थ्यो वचन, अनि वचन हुनुहुन्थ्यो परमेश्वरसँग, वचनै हुनुहुन्थ्यो परमेश्वर। उहाँ हुनुहुन्थ्यो सुरुमा परमेश्वरसँग। उहाँद्वारा बनिए यावत वस्तुहरू, उहाँ बिना केही बनिएन। जे जति बनिए ती उहाँमै जीवित भए। उहाँको जीवन थियो मानिसहरूको लागि प्रकाश, अनि वचन बनिनुभयो एउटा मानिस। यसद्वारा नै परमेश्वरले आफ्नो कृपालुता, आफ्नो महानता, आफ्नो दया जीवित वचनद्वारा हामी मानिसहरूमा सास्नु भएको छ, व्यक्त गर्नुभएको छ अनि प्रकट गर्नुभएको छ।